ईश्वर चिन्यो कि उसले थाहा पायो ईश्वर कण कणमा छ। यदि ईश्वर चिनेको छैन भने कणमा पनि छैन, भन्नुको पनि केही मतलब छैन। न मन्दिरमा छ ईश्वर, न ईश्वर कुनै कणमा छ, कहीँ कहीँ ईश्वर छैन। चिनेको छैन भने ईश्वर छ भन्नु नै यो झुटो बोल्नु हो। कहिल्यै ईश्वर चिन्या छैन, जान्या छैन, के आधारमा ईश्वर छ भन्नुहुन्छ? अब धेरै मानिसलाई सोध्यो भने ईश्वर नभए यो संसार चल्छ? छ होला कहीँ, तर मैले देखेको छैन नि। नदेखेका कुरामा कसरी ग्यारेन्टी लिन सक्छु म? कसरी छ भन्न सक्छु? त्यो त झुटो बोल्नु हो नि। कति मानिसहरू भन्छन् होइन शास्त्रले भनेको छ नि त, शास्त्र झुटो हुँदैन, शास्त्रले भनेको छ, त्यसकारण शास्त्रले ईश्वर छ भनेको कारणले ईश्वर छ।